नमस्ते। आज विजया दशमीको महत्त्वपूर्ण दिन, फुलपातीको दिन। सम्पूर्ण आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूमा यो विजया दशमीको पावन अवसरमा हार्दिक मंगलमय शुभकामना म व्यक्त गर्न चाहन्छु। विजया दशमी घटस्थापनादेखि नै शुभारम्भ भइसकेको छ। विजया दशमीलाई एउटा धार्मिक पर्वका हिसाबले पनि हेरिन्छ र विशेष गरेर असत्यमाथि सत्यको जितको एउटा प्रतीकको रूपमा यसलाई मनाउने गरिन्छ। हामी राजनीतिक कर्मीहरूले, सामाजिक व्यक्तित्वहरूले समाजमा रहेका रूढिवादी परम्पराहरू, समाजमा रहेका व्यतिथिहरू, विकृतिहरू, विसङ्गतिहरू, शोषण, दमन र उत्पीडनहरूलाई अन्त्य गर्ने ढङ्गले विगतदेखि नै हामीले यस्ता पर्वहरूलाई मनाउँदै आइरहेका छौँ। म यो विजयादशमीको उपलक्ष्यमा समाजमा रहेका विविध यस्ता नकारात्मक पक्षहरूलाई हटाउने कुरामा तपाईँ हामी सबैलाई शक्ति मिलोस्, तागत मिलोस् र उत्साह मिलोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण नेपालीहरूले आफ्नो जीवन स्तरलाई उकास्न चाहिरहेका छन्, समृद्धि चाहिरहेका छन्, स्वास्थ्य, शिक्षा र रोजगारी चाहिरहेका छन्, मुलुकको विकास चाहिरहेका छन्। यो पाटोमा विशेष गरेर हामी राजनीतिक कर्मीहरू, सामाजिक कर्मीहरूले यो पाटोमा अझ बढी ध्यान दिनुपर्नेछ। त्यसो भएको हुनाले म आफूलाई पनि यो विजयादशमीको सन्दर्भमा जे जति समाजमा मैले योगदान विगतमा गरेको छु, मेरो तर्फबाट अधिकतम स्रोत साधन, शक्ति, क्षमता, हैसियत अनुसारै मैले गरेको छु भन्ने लाग्छ। म त्यसलाई अझ फराकिलो ढङ्गले अझ बढाइदिएर गर्ने नै छु। म यो प्रतिबद्धता पनि जनाउन चाहन्छु र म सम्पूर्ण आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूमा यो विजयादशमीमा तपाईँको जीवन सुखमय होस्। कमसेकम चाडपर्व आएपछि एउटा फेस्टिभ मोडमा जाने, घुम्ने, रमाइलो गर्ने एउटा परम्परा हाम्रो छ, त्यो राम्रो परम्परा पनि हो। परिवारसँग बस्ने, लामो समयदेखि छुटेको परिवार एक ठाउँ जोडिने, भेटघाट गर्ने यो एकदम असल परम्परा हो। तर त्यो सँगसँगै भएपछि नखाने मान्छेले पनि यो बेलामा केही खाइदिने, भएपछि नखेल्ने मान्छेले पनि यो बेला तास तास खेल्ने एउटा विकृति पनि अलिअलि देखिन्छ। त्यस भएको हुनाले कमसेकम यो पर्वदेखि हामीमा रहेका केही कमजोरी छन् र हामीमा रहेका केही नराम्रा बानी छन् भने पनि कमसेकम एउटा बानी चाहिँ यसलाई हटाउने एउटा प्रतिबद्धता गरौँ र सम्पूर्ण आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू सपरिवारमा एउटा मेलमिलापको वातावरणसहित विजयादशमीलाई मनाउनुहोस्, यही शुभकामना व्यक्त गर्छु। हस्, धन्यवाद।